नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज कार्तिक 8 गते बिहिबारको दिन, तदनुसार अक्टोबर 25 र आशिष र म फेरि पनि यहाँहरू सामु गुड मर्निङ नेपाल भन्दै आइपुगेका छौँ। Ashish, good morning.
Good morning Sarita. Good morning.
And I'm right on the dot. I did not make any mistake.
Yes, होइन तिमी, मैले यसो भनिहाल्छु है, त्यो हामी तिनजना मध्येमा एकदम डेट कन्फ्युजिङहरू भइरहने, त्यो त रमाइलो जस्तो भइसक्यो, तर हामी तिनजना मध्येमा पनि सबभन्दा कम फर्मल गर्ने चाहिँ तिमी हो।
हो, ये फर अ चेन्ज।
त्यसमा चाहिँ तिमीले जित्छौ। समीर र ममा मै नै होला सबभन्दा बढी फर्मल गर्ने, तर समीर पनि गरेर नै रहेको हुन्छ त, I don't know, it's not something that we should be proud of.
अनि यिनीहरू ठ्याक्क यो So start सुरु हुनुभन्दा अगाडि यहाँ जसको ओपनिङ गर्ने पालो हुन्छ त्यो मान्छेले एकदम डेट गर्नु पारेर आउँछ, अक्टोबर 5, 6, 6 गरेर स्पेसली।
होइन, यो फेरि एभ्री डे कन्ठ गर्ने भए भएर होला, कस्तो याद, अरू बेला याद हुन्थ्यो, जस्तो हिजो 7 आज 8 भन्ने कुरा याद हुनुपर्ने नि, आज फेरि 8 भन्नलाई फेरि त्यो खोज्नुपर्ने हुन्छ कि कति गते भन्ने त्यो सोच्ने बानी भयो कि त्यस्तो लाग्यो मलाई।
त्यो होइन, कस्तो भने यहाँ त्यो ओपन गर्ने भनेपछि चाहिँ डेट र टाइम त्यो ब्ल्याङ्कै हुन्छ, खालि कुन बार, कुन महिना, कुन त्यो के पनि मलाई के पनि जस्तै के पनि महिना पनि ब्ल्याङ्क हुन्छ मलाई त।
तिमीलाई पनि हुँदो रहेछ है, त्यही त, अचम्म छ है, त्यही त, अरू कुरामा धेरै ध्यान दिएर होला।
अचम्म है, होला होला, ठिक छ।
ल ठिक छ, अब हामी अब वर्ष दिन हुन लाग्यो, वर्ष दिनसम्ममा हामी पक्कै पनि त्यसलाई कण्ठ पार्न पार्छौँ। आजको यसो कार्यक्रमहरू हेरौँ। आजको हाम्रो कान्तिपुर टेलिभिजन कार्यक्रमपछि फेरि हाम्रो छ गफ। सरिता,
यी भए हाम्रो आजका कार्यक्रमहरू। र आशिष, मैले तिमीलाई सोध्नु पनि पर्ने थियो, हिजो त तिम्रो त पहिलो दिन टिकाको, कस्तो भयो हिजो तिम्रो दसैँ?
ए होइन, अब मेरो त पहिलो दिन अन्तिम दिन दौडादौड रमाइलो भयो। बल्ल टिका लगाएपछि दसैँ जस्तो भयो, नत्र भए त त्यो टिका नलाउँदाखेरि चाहिँ दसैँ भन्ने मात्रै, तर केही नभए केही नभए जस्तो हुन्छ। टिका लगाइयो सबैजनासँग, आफ्नो भनौँ न ठुलो मान्छे सानो मान्छे छोरीहरू सबैजनासँग, त्यो भएर रमाइलो भयो। तर एकदम भ्याइन भाइ, हेक्टिक। बिहानदेखि बिहान यहाँ आएको 5 बजे उठेदेखि म हिजो राति 1 बजे सुतेँ। सो भनेपछि त एकदमै लामो दिन।
ठिक छ। अनि अर्को एउटा कुरा, हिजोदेखि हामीसँग हाम्रो एमसिआरमा माथि प्रड्युसर साहबसँग हाम्रो नयाँ इन्टर्न पनि हुनुहुन्छ तमिस गिरी, उहाँलाई पनि सोमा welcome गरौँ। र अब नयाँ केही चेन्जेसहरू आयो भने के के आउँछ, let's see, wait and watch. And once again welcome to Good Morning Nepal.
अनि सरिता, तिमीले कुरा गरेकोमैमा तिमीले अघि पनि भनेको थियौ होइन, फुटबलमा पनि अहिले हिजोको एकदम इन्ट्रेस्टिङ गेम थियो। तिमीले भन्यौ युभेन्टस चाहिँ म्यान्युलाई 1 गोल हानेर युभेन्टसले जित्यो। फेरि रमाइलो कुरा के थियो भने म्यान्युमै पहिले क्रिस्टियानो रोनाल्डो म्यान्युसँगै खेल्नुहुन्थ्यो, त्यत्रो वर्ष आफ्नो त्यो क्लबमा खेलेको, अहिले फेरि अर्को क्लबबाट आएर म्यान्युलाई हराइदिनु भयो। म्यान्युको फेरि अहिले अलिकति समय पनि राम्रो चलिरहेको छैन, म्यान्युलाई अलिकति ऊ भइरहेको थियो, पहिलेको त्यो आर्सनल फोबिया जस्तो, आर्सनल त्यो ऊ जस्तो भइरहेछ कि भनौँ न त्यो फिनोमेना जस्तो भइरहेछ। तर फेरि आर्सनल चाहिँ we are in a winning streak, 10वटा match continuously जितेको छ, त्यो पनि एउटा अचम्मै होला। त्यो सँगसँगै म एउटा रमाइलो कुरा तिमीलाई सेयर गरिहाल्छु है।
Please.
मैले यसो पत्रिकामा यहाँ हेरेको, हाम्रो 12औँ राष्ट्रिय जनगणना चाहिँ 2078 चाहिँ सुरु हुन लागेको रहेछ। भनेपछि त्यो चाहिँ हाम्रो यो 12th national consensus भन्छ। यसमा चाहिँ अब नेपाल अधिराज्यभरिको जनसङ्ख्याको गणना हुन्छ र हालसम्मको चाहिँ अनुमान अनुसार चाहिँ झन्डै हाम्रो देशको पपुलेसन चाहिँ 2 करोड 96 लाख पुगिसकेको भने झन्डै झन्डै 3 करोडको हाराहारीमा जनसङ्ख्या छ भन्ने अनुमान छ।
हाराहारीमा 3 करोड
अब यो जनगणनापछि चाहिँ थाहा हुन्छ के छ यसको कुरामा।
हामी अपडेटेड हुन्छौँ, ठिकै पनि छ, किनकि हामीले सधैँ भन्दाखेरि अनुमानित त्यही 3 करोड 3 करोड 3 करोड भनिरहेको थियौँ। ठिक छ, I'm excited about that. र अर्को एउटा कुरा तिमीलाई म सुनाइहालौँ,
भन न।
राम्रैबाट सुरु गर्छु है। सिंहदरबारमै बन्ने भयो संसद भवन भनेर आएको छ र यो I think it's high time, अब चाहिएको पनि छ, बन्ने पनि भयो, राम्रो कुरा। र अब चाहिँ हिजोको न्युजको कन्टिन्युटी दिँदै गर्दा हिजो हामीले केमा धेरै टाइम, कुन विषयमा हामीले हिजो छलफल गऱ्यौँ त?
हिजो दुइटामा गरेको थियौँ, एउटा चाहिँ टिका टालो थियो, एउटा चाहिँ मिठो थियो। अब तिमीले कुन बिजुली बस पनि थियो।
मिठो पनि थियो, एउटा बिजुली बस पनि थियो। है। बिजुली बसका लागि चाहिँ चार्जिङ स्टेसन्सहरूको कमी भनेर आज फेरि त्यसमा आएको छ। हामीले कुनै पनि चिज गर्छौँ भने त्यो चिजलाई निरन्तरता दिनलाई त्यसै चिजसँग जोडिएका अरू पाटाहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। त्यसैले याद गरौँ कि आगामी दिनहरूमा यस्ता बिजुली बस, बिजुली कुनै पनि भेहिकलहरूका लागि चार्जिङ स्टेसन्सहरूको अलिकति सजिलो होस्, किनकि यो पहिल्यै पनि सानसाना जुन हाम्रा प्राइभेट भेहिकलहरू चल्थे तिनकै लागि पनि चार्जिङ स्टेसन्स अलिकति गाह्रो छ भन्ने कुराहरू थियो। सो यो कुरा पनि अर्को एउटा ध्यान दिनुपर्ने कुरा हो जस्तो लाग्छ मलाई। अब झन् हामीले पब्लिक ट्रान्सपोर्टेसनै बिजुली बस बनायौँ भने त चार्जिङ स्टेसनको कमी भयो भने त कुरा मिलेन नि है, हिसाब किताब मिलेन।
पक्कै पनि सरिता, तर तिम्रो यो कुरा उठाउँदाखेरि मलाई रमाइलो कुरा के लाग्यो भने यो कुरा नेपालमा मात्रै होइन, संसारको सबै मुलुकमा चाहिँ यही प्रोग्रेसनमा जाँदो रहेछ कि। अनि ठ्याक्क मैले पनि यो कुरा एकजनासँग गरेको थिएँ, अनि उहाँले एउटा राम्रो इक्जाम्पल दिनुभएको थियो कि पहिले मतलब पेट्रोलकै गाडीमा पनि पेट्रोल पम्प पनि कम हुन्थ्यो नि त पहिले, गाडी बढ्दै गएपछि पेट्रोल पम्प पनि बढ्दै गयो भनेपछि इलेक्ट्रिकल भेहिकलको पनि जहिले पनि के हुँदो रहेछ भने अब त्यो it's a catch 22 के, गाडी छैन पेट्रोल चार्ज स्टेसन राखेर मात्र पनि भएन किन त्यसको कस्ट कसले बेयर गर्ने भनेपछि नम्बर अफ भेहिकल बढ्दै गएपछि अटोमेटिकली सप्लाई एन्ड डिमान्डबाट चाहिँ के अरे चार्जिङ स्टेसन पनि आउँछ। तर त्यसो भन्दाखेरि चाहिँ फेरि इन्टर रिलेटेड कुरा के छ भने चार्जिङ स्टेसन अलिकति सहुलियतमा भयो भने चाहिँ मान्छेलाई स्विच गर्न चाहिँ एउटा मोटिभेसन पनि हुन्छ होइन, त्यो हिसाबले चाहिँ हो।
एकदमै एकदमै एकदमै।
तर जहिले पनि त्यही नै हुँदो रहेछ। मैले यो जोड्या कसरी हो भने चाइनामा, सिङ्गापुरमा, अमेरिकामा, इन्डियामा पनि यही कुरा उठ्छ कि जहिले पनि चार्जिङ स्टेसन भएन, चार्जिङ स्टेसन भएन भन्ने कुरा, किनभने इलेक्ट्रिक भेहिकल त अरूतिर बढ्दैछ, हाम्रो लागि पनि त्यही नै हुन्छ होला। अनि अर्को एउटा मैले आज यसो स्क्यान गर्दा गर्दा हुन त धेरै पहिले पढ्न पाएको छैन, तर अर्को एउटा रमाइलो लागेको मलाई चाहिँ बेङ्गलोरमा राजेन्द्र लक्ष्मी भनेर एउटा हाम्रो नाटक रहेछ, नृत्य नाटिका राजेन्द्र लक्ष्मी भारतको बेङ्गलोरमा जारी रङ्गशङ्करा थिएटर फेस्टिभल प्रदर्शनको लागि छानिएको छ भनेर चाहिँ यो नाटक चाहिँ एस्थेटिक डान्स स्टुडियोको प्रस्तुति रहेछ। यो नेपाली नाटक बेङ्गलोरमा गएर गर्ने भएछ। यो पनि मलाई यसो हेर्दाखेरि रमाइलो लाग्यो। अनि अर्को कुरा चाहिँ विक्रम सम्वत 2074 को पद्मश्री साहित्य पुरस्कारमा चाहिँ आख्यानपट्टि हाम्रो नयनराज पाण्डे र अर्को पद्मश्री साधना पुरस्कारबाट चाहिँ डाक्टर तारानाथ पाण्डेलाई चाहिँ पुरस्कृत गरिएको भन्ने छ र उहाँहरूको एकदम जमरालको माला लगाएको फोटोदेखि
हेलो, उहाँहरूलाई बधाई। र तिमीसँग भएको पत्रिकामा मेरो यहाँबाट चाहिँ ध्यान आकर्षित भयो एकचोटि त्यो कान्तिपुरको हेडलाइन हेरौँ न, हेर न, त्यो तिमीले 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 पढ्न पायौ, त्यो केही पायौ?
यो तिम्रो सेतो चिनी भनेको के हो भनेर भनेको थियो तिमीले? होइन, मैले पाएँ, तर मैले यो सेतो चुनी त्यति धेरै थाहा नभएको भएर, तर सेतो चिनी भन्ने जडीबुटी रहेछ है। अब 30 रुपियाँ सुकाएको के अरे काँचो चाहिँ 30 रुपियाँ पर्दो रहेछ, त्यसलाई प्रोसेस गरेपछि त्यही 1000 रुपियाँ पर किलो हुँदो रहेछ कि। So you can see the difference, यति धेरै डिफ्रेन्स छ। त्यही भएर आजकल चाहिँ अलिकति यो यसको चाहिँ चोरी निकासीहरू धेरै भएर अलिक स्मग्लिङ भइरहेछ भन्ने न्युज आएको छ। यस्तो त हामीले धेरै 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 जडीबुटीहरू छन् जुन चाहिँ हामीले बुझेकै छैनन्। र म पनि पहिले भनौँ न उता कर्णालीतिर जाँदाखेरि चाहिँ मलाई सबैजनाले भन्थ्यो कि हामीलाई त थाहा नै छैन, हामीले फालिरहेको कुरालाई त्यो मान्छेले लिएर गएर भारतमा अथवा चाइनामा लगेर त्यसैको हजारौँ रुपियाँ कमाइरहेछन्, हामीलाई थाहा छैन भनेर भन्थे त्यहाँका स्थानीय बासिन्दाहरू पनि।
हामी त परम पहिला पहिला के अरे ऋषि महर्षिहरू चाहिँ के भन्छ त्यो एकदम तपस्या गर्ने ठाउँ हो अरे कि नेपाल, बुझेनौ?
तपस्या गर्ने हो हो हो,
यति ब्युटिफुल छौँ रे हरेक हरेक कुराबाट कि अब कल्चरली नेचुरली चाहिँ हामी धेरै रिच छौँ। जस्तो बौद्ध चित्त पनि पछि आएर पपुलर भयो, पहिला थाहै थिएन। तिमीले भन्यो यार्सा गुम्बाको कुरा भयो, अब सेतो चिनीको कुरा भयो, रक्त, list goes on and on.
रक्तचन्दन भयो, अति अरू यो त हामीलाई थाहा भएको मात्रै हो।
We should talk about this actually है।
हामीले मलाई पनि त्यही लाग्यो, किनभने यो हाम्रो लागि चाहिँ एउटा थाहा नभएको हाम्रो एउटा ऊ हो कि खजाना हो कि हाम्रो।
एकदमै एकदमै हामी यो थाहा नभएको ट्रेजर हन्ट कुनै कार्यक्रममा गरेर हामी त्यसको बारेमा कुरा पनि गर्नेछौँ। आजलाई पनि हाम्रो कान्तिपुर समाचारको पालो भएको छ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ साजना र विनय। फेरि 8 बजे हामी आज हाम्रो अतिथि लिएर यहाँहरूसामु आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई भने छोटो विश्राम। नमस्कार, सुप्रभात र good morning Nepal. Good morning नेपालको दोस्रो संस्करणमा अशेष र म यहाँहरूलाई फेरि पनि स्वागत गर्दछौँ। आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ नेसनल भलिबल टिमकी player Pratibha Mali. Welcome to our show.
Thank you.
Pratibha, welcome.
Thank you.
तपाईँलाई त हामी कुरा गर्दै जाँदाखेरि यति भर्खरकै उमेरमा तपाईँ नेसनल टिममा हुनुहुन्छ। भलिबल चाहिँ तपाईँले कहिलेदेखि खेल्न सुरु गर्नुभयो र भलिबलले किन खेल्न सुरु गर्नुभयो?
अब यसमा चाहिँ के छ भन्दा म एकदम सानोदेखि नै सुरु गरेँ होइन, म 7-8 इयर्स हुँदाखेरिदेखि नै सुरु गरेको भएर भलिबल अथवा गेम भनेर मलाई केही थाहा नै थिएन। जस्ट अब घर बाहिर बाहिर खेल्थेँ साथीहरूसँग होइन। अनि अब मेरो कोच अनि मेरो मम्मी, सानो मम्मी, उहाँले चाहिँ खेलाउनुपर्छ उसलाई, अब अलिकति हाइटी होइन, अलिकति हेर्दै ज्याङको पहिल्यैदेखि, अनि अब ल उसलाई सुरु गरौँ केही गर्ला भनेर चाहिँ अनि मलाई फेरि एउटा स्कुलबाट अर्को यो न्यु डायमन्डमा लगेर चाहिँ ट्रेन्ड अथवा अनि स्कलरसिपमा पढाउनु भयो होइन। अनि त्यहीँबाट सुरु भयो मेरो जर्नी। लाइक अब म भलिबल खेल्छु, मलाई भलिबल मनपर्छ भन्ने चाहिँ थिएन, मलाई थाहा नै थिएन भलिबल भनेको के हो भनेर।
ए, अरूहरू गेम पनि खेल्नुहुन्थ्यो कि भलिबल मात्रै कि पहिलेदेखि स्पोर्ट्सहरू अरू खेल्नुहुन्थ्यो?
स्पोर्ट्स भनेर त्यस्तो केही होइन, त्यस्तै अब घरमा दौडिने होइन, अनि सबैसँग त्यही खोखो होइन, अनि त्यो कबड्डीहरू त्यस्तो टाइपको खेल्थेँ होइन, तर त्यो अरू अरू स्पोर्ट्समा चाहिँ होइन, जस्ट भलिबल।
यो नेसनल टिममा कसरी सिलेक्ट हुनुभयो?
मेरो दिदीहरू हुनुहुन्थ्यो स्कुलमा, म सानै सबभन्दा सानो थिएँ। अनि त्यसपछि एकजना दिदीले चाहिँ छोड्नुभयो, अनि मैले सेकेन्ड स्पाइकरको चान्स पाएँ, सेकेन्ड स्पाइकर भएर खेल्नलाई। अनि जस्ट त्यसपछि चाहिँ अझै इन्ट्रेस्ट बढ्दै गयो मेरो। अनि मैले आफ्नो स्किल्सहरू सो गरेँ होला। अनि सरले एकदम राम्रोसँग सिकाउनुहुन्थ्यो, एकदम धेरै माया गर्नुहुन्थ्यो, सानै भएर पनि होला सबैले माया गर्नुहुन्छ। अनि बिस्तारै बिस्तारै स्किल्सहरू डेभलप हुँदै गयो, अनि झन् इन्ट्रेस्ट बढ्दै आयो, अब यस्तो हुँदो रहेछ भनेर थाहा भयो। त्यसपछि अनि बिस्तारै बिस्तारै गेम त्यस्तै राम्रो हुँदै गएपछि अनि नेसनल टिममा परेको हो।
अब तपाईँ त भनौँ न, तपाईँको उमेर त भर्खरकै छ, अनि अब नेसनल टिममा त अभियसली हामीले बुझेअनुसार पनि धेरै जस्तो आर्मीको पुलिसको टिमहरू पनि पर्नुहुन्छ, उहाँहरूको रेगुलर प्र्याक्टिस हुन्छ। उहाँहरूसँग खेल्दाखेरि आफ्नो भनौँ न एउटा क्षमता देखाउनलाई, आफू खेल्नलाई, आफू कम्पिट गर्नलाई कस्तो हुन्छ? सजिलो हुन्छ कि गाह्रो हुन्छ कि कस्तो कस्तो थियो एक्सपिरियन्स त्यति बेला?
अब दिदीहरू ठुलो हुन्छ होइन, ठुलो हुनुहुन्छ सबैजना, मभन्दा एकदम ठुलो नै हुनुहुन्थ्यो पहिल्यैदेखि। अनि अब दिदीहरूसँग खेलिरहेको छु भनेर डर जस्तो लागेन, because I'm a kid होइन, एकदम सानो थिएँ। अब सरहरूले पनि यसै सिकाउनुहुन्थ्यो, मैले जति सिकेको छु त्यति खेल्थेँ होइन। अनि त्यही भएर केही डर लाग्दैन थियो। अब दिदीहरूले एकदम हान्नुहुन्छ टाइपको नहुने, म जस्ट आफूले खेल्न सक्ने जति खेल्थेँ। अनि अब दिदीहरूले एकदम माया पनि गर्नुहुन्थ्यो होइन, अनि त्यही भएर एकदम रमाइलो हुन्थ्यो। जस्ट डर लाग्ने, अब दिदीहरू एकदम ठुलो हुनुहुन्छ जस्तो चाहिँ नलाग्ने।
कम्पेरिटिभली तपाईँले आफू भन्नुभयो, हुन त तपाईँ भर्खर 17 वर्षको पनि हुनुहुन्छ होइन, कम्पेरिटिभली आफूभन्दा अलिकति सिनियर दिदीहरूसँग खेल्दाखेरि गेममा चाहिँ को राम्रो थियो जस्तो लाग्छ तपाईँलाई?
हजुर।
लाग्थ्यो अथवा लाग्छ अहिले पनि?
अब म कम्पेयर कहिले पनि गर्दिनँ आफू कोहीसँग पनि होइन, जस्ट अब मेरो स्किल्स अझै बढ्दै जाओस्, बढाउन चाहिँ कोसिस गर्छु। त्यही भएर अब कम्पेयर गरेर कहिले पनि खेलिनँ। अब स्कोर गर्दा चाहिँ जस्ट आफैले गर्नुपर्ने टाइपको फिल चाहिँ हुन्थ्यो होइन, अनि त्यस्तो कम्पेयर गरिनँ,
होइन, यसले जस्तो खेल्न पाए हुन्थ्यो, एउटा कोही लुकअप टु गर्ने अथवा म पनि यतिको खेल्छु भनेर आफूलाई जसको पनि हुन्छ नि एउटा लुकअप टु गर्ने मान्छे, त्यस्तो कोही थियो?
त्यस्तो थिएन। अब मेरो टिम क्याप्टेन हुनुहुन्थ्यो पहिला दिदीले, अहिले अमेरिकामा हुनुहुन्छ होइन, खेल्नु छोड्नुभयो। अनि दिदीले चाहिँ एकदम राम्रो स्पाइक हान्नुहुन्थ्यो, पावरफुल एट्याकर प्लस ऊ पनि हुन्थ्यो, अब अलिकति क्रिएटिभ टेक्निकल गेमहरू, ट्याक्टिकल गेमहरू खेल्नुहुन्थ्यो। अनि मलाई चाहिँ अब म सानै थिएँ, दिदीको जस्तो पावर थिएन, अनि सक्दो चाहिँ स्म्यास पावर नै गर्थेँ। अनि अरू बेलामा चाहिँ यसै अब टिप बलहरू फालेर भए पनि स्कोर गर्न ट्राई गर्थेँ। त्यही भएर अरूसँग कम्पेयर गर्न मिल्ने गेम थिएन होला सायद, मेरो पावर पनि पुग्दैन थियो, त्यही भएर आफ्नै गेम थियो।
अब चाहिँ फिल हुन्छ कि अलिकति पावर अहिले अलि आएको छ, तपाईँले स्म्यास गर्दाखेरि पनि अलिकति अरू कुरामा पनि तपाईँलाई अलिकति आफूलाई म मेरो पावर बढाएको जस्तो फिल भएको छ कि छैन त अहिले?
हजुर, पावर भन्दा पनि अझ एक्सपिरियन्स बढेको छ होइन। पहिला त म ग्रेड 6मा हुँदाखेरि नै एट्याकर भएको थिएँ नि त, त्यही भएर अहिले त 12मा छु, अलिकति त बढे नै होला पावर चाहिँ।
त्यही त, तपाईँले धेरै चाँडै नै सुरु गर्नुभएको रहेछ खेल्नलाई होइन? खेल्न थालेको तपाईँको झन्डै 10 वर्ष भइसक्यो भन्नुभएको छ खेल्नेको। सो त्यति बेला र अहिले आफूले हेर्दाखेरि यो अब स्पोर्ट्समै कन्टिन्युटी तपाईँलाई कतिको प्यासनेटली गर्नुभएको छ? हुन त अरू साथीलाई देखेर म पनि अरू कुरा गरौँ खेल्नलाई भन्दा पनि अरू कुरामा इन्ट्रेस्ट लाग्छ कि के छ त्यो सोच?
अब त्यस्तो अरूले जस्तो गरिरहेको छ म पनि त्यस्तै गर्छु जस्तो चाहिँ हुँदैन होइन। अब अरूहरू एकदम घुम्न जाने त्यस्तो गरेर त्यो पनि मलाई त्यति साह्रो लाग्दैन, मन लाग्दैन होइन। अब खेलमै अझै रमाइलो लाग्छ मलाई चाहिँ। अनि जति अहिलेसम्म गरिरहेको छु नि त्यसलाई अझै इम्प्रुभ गर्दै जाउँ होइन, बढ्दै जाओस्। अब जस यो स्पोर्ट्स फिल्ड चाहिँ छोड्दिनँ जस्तो लाग्छ। अहिलेसम्म सबैको सपोर्ट पाएको छु होइन, एकदम रमाइलो लागिरहेछ नि त। त्यो सपोर्ट चाहिँ मैले अझै पाऊँ भन्ने जस्तो लाग्छ नि त। अनि अब हाम्रो चाहिँ के छ भन्दा इन्टरनेसनल टुर्नामेन्ट्सहरू त्यति पार्टिसिपेट गरिरहेको हुँदैन नेपालले होइन। त्यसमा चाहिँ गभर्मेन्टको साथ अझै अलिकति बढी भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। जस अब यो स्पोर्ट्स फिल्ड छोडेर म अरू जस्तै नर्मल लाइफ जिउँ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यही ठ्याक्कै मैले यही क्वेसनै सोध्नेवाला थिएँ। टिपिकल रेगुलर 17 वर्षकोले गर्ने बेहोरा, बानी बेहोरा, दिनचर्या र एउटा भलिबल प्लेयर 17 वर्षको नेसनल प्लेयरले गर्ने बानी बेहोरामा के फरक छ त?
त्यो पनि नेसनल प्लेयर।
अब अरूहरू चाहिँ के हुन्छ भन्दा जस्ट पढ्ने अनि घर जाने, घरमा केही काम हुन्छ होला, अनि अब कहिलेकाहीँ घुम्न जाने, साथीहरूसँग भेट्ने, त्यस्तै होला नि त होइन। अब मेरो चाहिँ के हुन्छ भन्दा बिहान उठ्यो अनि कलेज जान्छु, कलेजबाट घर आएर अब अलिअलि फ्रेस भएर खानासाना खाएर त्यसपछि एकछिन अब स्कुलको वर्कआउट्सहरू गरेर त्यसपछि म फेरि स्कुलमै जान्छु। I mean मेरो प्रिभियस स्कुल पास आउट स्कुलमा चाहिँ प्र्याक्टिस गर्न जान्छु। अनि फेरि पछि आएर रेस्ट गर्ने, त्यस्तै हो होइन। अरूको भन्दा डिफ्रेन्ट चाहिँ हुन्छ। अब सबैजना अरू अलिकति बढी फ्री हुन्छन् मभन्दा, I mean प्लेयरभन्दा होइन। अनि म चाहिँ अलिकति फ्री नभएको भएर अझै अरू अरू गर्ने टाइम चाहिँ हुँदैन मलाई, जस्ट गेम।
अनि एक्सर्साइजहरू कतिको गर्नुपर्छ कि अथवा त्यहीमा पार्ट हुन्छ कि त्योभन्दा बाहेक पनि अरू कुनै एक्सर्साइजहरू गर्नुहुन्छ कि खालि त्यही प्र्याक्टिस मात्रै गर्नुहुन्छ, कस्तो हुन्छ त्यो? बिहान उठेर एक्सर्साइज गर्ने अथवा कुनै पर्टिकुलर एक्सर्साइज गर्ने त्यस्तो केही हुन्छ?
खासमा प्र्याक्टिसमै सबै इन्भल्भ त हुन्छ होइन, सबै स्किल्सहरूको लागि। तर अहिले चाहिँ अलिकति ठुलो भयो, अलिक मोटा छु नि त म, त्यही भएर आफै गर्नुपर्ने जरुरत छ होइन। म बिहान बिहान अलिअलि गर्छु, त्यही नै हो। अब बिहान अलिअलि गरेर कलेज जान हतार भइसकेको हुन्छ, कलेज गयो अनि फेरि आएर एकछिन रेस्ट गरेपछि अनि 3 बजे 3:30 बजीदेखि चाहिँ त्यसै 6:30, अब त चिसोमा त छिटो अँध्यारो हुन्छ, 6, 5:30, 6 जस्तोसम्म ट्रेनिङ हुन्छ।
तपाईँ यो भलिबलको गेमको सिलसिलामा विदेशहरू जानुभएको छ अथवा रिसेन्टली कहाँ जानुभयो, यसको बारेमा अलिकति केही भनिदिनु न हामीलाई।
हजुर। म फर्स्टमा त ग्रेड 8मै हुँदाखेरि हङकङ गएको थिएँ बिच भलिबलको लागि। अनि अब यहाँ त्यति प्र्याक्टिस पनि थिएन, बिच खेल्ने ठाउँ पनि त छैन नि, नतिजा त्यस्तो राम्रो भएन होइन। अनि म इन्डियामा गएँ साउथ एसियन गेमको लागि। अनि त्यति बेलामा चाहिँ नेपालले थर्ड मेडल पाएको थियो। अनि त्यसपछि म नेदरल्यान्डमा इन्टर्नसिपको लागि गएको छु। अनि मालदिप्समा पनि हामीले क्वालिफाइङ गेम खेलेको छौँ। अनि म मालदिप्समा चाहिँ इन्डिभिजुअली पनि गएको छु व्यावसायिक गेमको लागि।
ओके।
ए ओके।
अनि नेदरल्यान्डमा इन्टर्नको लागि, सरी मैले यसैमा फलोअप गरिहालेँ, इन्टर्नको लागि गएँ भन्नुभयो, कति बस्नुभयो, के सिक्नुभयो, यसको बारेमा अलिकति भनिदिनु न।
म गएँ, एक्लै गएको थिएँ, अलिकति गाह्रो भएको थियो होइन। अनि त्यसपछि 3 विक्सको लागि गएको। 3 विक्समा चाहिँ धेरै प्र्याक्टिस गर्न पाइनँ मैले, अलिकति बिरामी पनि भएको थिएँ होइन। तर नेदरल्यान्डमा र यहाँ एकदम धेरै डिफ्रेन्स देखेँ होइन। त्यहाँ चाहिँ एकदम धेरै अग्लो अग्लो प्लेयरहरू होइन, अनि एकदम एक्सपिरियन्स्ड, अनि त्यसपछि सबैजना एकदम डिफ्रेन्टली खेल्ने, एकदम हाम्रो अलिकति स्लो लाग्यो मलाई त्यहाँ हेर्दा चाहिँ, एकदम उता चाहिँ स्पिडमा अलिक फास्ट हुन्थ्यो गेमहरू। अनि कोच गर्ने स्टाइल अनि ट्रेनिङ सबै डिफ्रेन्ट थियो। जस अब स्किल्सहरू त सेम नै हो, तर हामीभन्दा चाहिँ एडभान्स भन्नु पऱ्यो।
अनि तपाईँले यो नेदरल्यान्डको कुरा गर्नुभयो, अहिले भर्खरै हाम्रो एबिएल अथवा आदि अबादी भलिबल लिग भनेर नेपालमा पनि भर्खरै सिद्धियो नेसनल लिग। त्यसमा मेरो विचारमा धेरै विदेशको खेलाडीहरू पनि आउनु भएको थियो, तपाईँहरू पनि खेल्नुभयो, डिफ्रेन्ट टिमहरू थियो, त्यसको एक्सपिरियन्सको बारेमा भन्नुहोस् न। त्यो I think it was quite a big event है।
हजुर, अब यो चाहिँ फ्रेन्चाइजी गेम थियो होइन, यो फर्स्ट टाइम नै भन्नु पऱ्यो नेपाल। अनि एकदम ठुलो पुरस्कार राशि। अनि त्यसपछि चितवन टाइग्रेस भन्ने टिमबाट चाहिँ 3जना अमेरिकन प्लेयरहरू आउनुभएको थियो, अमेरिकन प्लेयरहरू। अनि उहाँहरू चाहिँ नेसनल लेभलको होइन होला, सायद क्लबकै हुनुपर्छ होइन, तर एकदम राम्रो हुन्थ्यो हामीभन्दा पनि। अनि so we can see the difference. अब नेसनल टिम, हामी नेसनल टिममा जुन छौँ नि, उहाँहरू चाहिँ नेसनल टिमको नहुँदा पनि हामीभन्दा एकदम माथिको लेभलमा हुनुहुन्छ नि त। त्यही भएर अरू अरू कन्ट्रीभन्दा चाहिँ एकदम तलै छ नेपाल होइन।
जस हामीले मेहनत गऱ्यौँ अनि अझै सपोर्टिभ टिम भनौँ न, अब भलिबल टिम भयो भने चाहिँ जस हामी पनि त्यो लेभलमा पुग्न सक्छौँ होला।
तपाईँ कुन टिमबाट खेल्नु भएको थियो? त्यो एबिएलमा खेल्नु भएको थियो तपाईँ?
हजुर, म न्यु डायमन्ड स्कुल अथवा क्लबबाटै खेलेको थिएँ।
ए ओके ओके। कसले जित्यो यसपालि हामीले?
चितवन टाइगर्सले नै जितेको, हामी चाहिँ थर्ड पोजिसनमा आयौँ।
ए त्यही त।
ए हो, अनि के थियो पुरस्कार राशि? राम्रो थियो भन्नुभयो, मलाई कौतूहलता भइहाल्यो, के थियो?
6 लाख थियो के अरे।
ए ओके,
ए ओके। सो अब यो एभ्री इयर हुन्छ क्यारे होइन तपाईँहरू जस्तो प्लेयरको लागि चाहिँ?
हजुर, कन्ट्र्याक्ट चाहिँ त्यस्तै छ,
ए
ए
10 इयर्सको लागि होला कन्ट्र्याक्ट जस्तो लाग्छ।
ए ओके।
ए ओके ओके।
तपाईँले भन्नुभयो होइन, के अरे अरू कतिवटा कन्ट्रीहरूमा हेरेँ, हामी त कति तल लाग्यो मलाई भन्नुभयो होइन, त्यो चाहिँ। अनि तपाईँले पनि भन्नुभयो कि प्लेयर्स हामी स्किल्ड पनि छौँ भनेर। यदि गभर्मेन्टले राम्रो एभाइलेबिलिटी गराइदियो प्र्याक्टिसको लागि, अब भलिबल कोर्टको लागि, सबैको लागि भने हामी त्यहाँ पुग्न सक्ने चान्सेस हाम्रो छ। प्लेयर्समा कमजोरी हो कि अरू चिजमा हो भनेर सोध्नु खोजेको कि मैले।
हजुर, अब प्लेयरलाई चाहिने भनेकै ट्रेनिङ होइन, ट्रेनिङ प्र्याक्टिस जति बढी एक्सपिरियन्स भयो त्यति राम्रो हुने हो। त्यसैले अब मैले सुनेको चाहिँ म मालदिप्समा जाँदाखेरि इन्डियन प्लेयर पनि आउनुभएको थियो, नेसनल प्लेयर होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दा भर्खर एसियन गेम पनि भएको थियो 2-3 मन्थ्स अगो होइन। त्यति बेलामा चाहिँ अब उहाँहरूको क्लोज क्याम्प सुरु भइसकेको थियो क्या। त्यस्तो त्यस्तो गेमहरूको लागि उनीहरूले धेरै प्र्याक्टिस नगरे पनि एटलिस्ट 6 मन्थ्स, 6-7 मन्थ्स चाहिँ ट्रेनिङ गर्ने जस्तो सुनेँ मैले होइन। तर हाम्रो चाहिँ त्यस्तो अलिकति प्र्याक्टिसै नपुगेको होला जस्तो लाग्छ।
हाम्रो के छ त, हाम्रो लाइक के छ हाम्रो, जस्तै नेसनल गेममा हामी कोही विदेश जान लाग्यो भने कस्तो छ प्र्याक्टिस, कहिले गर्ने गर्छौँ, के गर्छौँ हामी?
हाम्रो चाहिँ त्यति धेरै हुँदैन, भए पनि यस्तै 1-2 मन्थ्स होइन। अनि अलिक प्र्याक्टिस पनि पुग्दैन होइन। तर अहिलेको टिम हेर्दा चाहिँ अलिकति राम्रो छ होइन। हाम्रो टिममा चाहिँ एक दुईजना 6 फिटको खेलाडीहरू पनि हुनुहुन्छ। जस हामी सबै डिफ्रेन्ट टिमबाट खेलिरहेको छौँ, नेसनल प्लेयरहरू चाहिँ अहिले होइन छरिएको छ नि त क्लब क्लबमा। अनि सबैजना सँगै बसेर प्र्याक्टिस गर्ने अलिकति धेरै टाइम भयो भने अलिकति मन मिल्ला होइन। मन नमिलेको पनि होइन, जस कोअर्डिनेसन मिल्छ नि त,
हो हो।
हो हो।
त्यही भएर अलिकति लङ टाइम प्र्याक्टिस होइन। अनि अब यो केही गेम नहुने भएपछि चाहिँ केही अब यो नेसनल टिमको प्र्याक्टिसै नहुने चाहिँ त्यो चाहिँ राम्रो लाग्दैन मलाई होइन। अब कहिलेकाहीँ सँगै खेलिरहने, सँगै ऊ भइरह्यो भने त बानी पनि हुन्छ होइन, त्यसै हो।
त्यही तपाईँले इम्पोर्टेन्ट कुरा भन्नुभयो। रेगुलरली एटलिस्ट वर्षको आधा वर्ष पनि कन्टिन्युसली म्याचहरू खेलिरह्यो भने नेसनल टिम पनि अझ बढी कोअर्डिनेसनहरू मिल्छ। अनि अब तपाईँलाई आफू यङ एजमा जे पनि नेसनल प्लेयर हुनुभएको छ, एटलिस्ट केही अचिभ गर्नुभयो, आफ्नै एजको अरू साथीभाइहरूलाई, आफ्नो उमेरकोहरूलाई, युवालाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको मेसेज के छ?
अब पहिलाभन्दा धेरै राम्रो छ होइन। स्पोर्ट्समा करियर छैनन् भन्छन् मान्छेहरू होइन, खासमा मलाई त्यही कुरा चित्त बुझ्दैन। अनि मैले चाहिँ सक्दो स्पोर्ट्स करियर नै बनाउँछु भनेर लागिरहेको छु। यस्तै सपोर्ट अझै अलि राम्रो सपोर्ट पाएदेखि मलाई धेरै राम्रो हुन्थ्यो होइन। अब मेरो एजकोले त सुरु गर्दा अलिकति गाह्रै हुन्छ जस्तो पनि लाग्छ मलाई, किनभने म सानैदेखि खेल्दै आएँ, अहिले त अलिकति एक्सपिरियन्स बटुलिसकेको छु होइन। त्यही भएर अझै यङ एजबाट सुरु गऱ्यो भने चाहिँ होइन हामीलाई अब अलिक क्लियर हुन्छ अरू बेलाभन्दा होइन, यस्तो गर्नुपर्ने होइन, त्यस्तो सबै थाहा भइसक्छ। अनि यो एजमा आउँदाखेरि अझै मिहिनेत गर्दा चाहिँ अझै रमाइलो हुन्छ नि त। अनि स्टिल अब सबैजनाले स्पोर्ट्स करियर छैन भन्छन् होइन, तर स्पोर्ट्समा पनि करियर छ होइन। यदि हामीले आफूले एकदम प्यासनेट भएर चाहिँ ट्रेनिङ गऱ्यौँ होइन, त्यसपछि खेल्यौँ भने चाहिँ एकदम राम्रो देखेको छु मैले।
भलिबलमा पनि तपाईँले नेपालमा भविष्य देख्नु भएको छ त अहिलेको हिसाबले हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर, म चाहिँ अब एकदम खुसी छु। अब भलिबल नेसनल गेम पनि भयो नेपालको होइन। अब केही एक्सपेक्ट गरिरहेको छु गभर्मेन्टबाट होइन, हालचालै नभए पनि अब केही 1-2 वर्षमा त होला होइन। त्यसपछि चाहिँ अझै पनि बाहिरको जस्तो फेसिलिटिजहरू हामीले पाउन सक्छौँ जस्तो मलाई लाग्छ।
तपाईँ यङ हुनुहुन्छ, भर्खर 12 क्लासमा पढ्दै हुनुहुन्छ, घरमा म धेरै टाइम स्पोर्ट्समा दिँदाखेरि घरमा स्पेसली आमाले, बुवाले, आन्टीहरूले अथवा हजुरआमाहरूले नानी पुग्यो अथवा यस्तो खालको छ कि सपोर्टिभ हुनुहुन्छ उहाँहरू?
एकदम सपोर्टिभ हुनुहुन्छ। मेरो ड्याडी पनि अलिअलि खेल्नुहुन्छ, मामाहरू पनि अलिअलि खेल्नुहुन्थ्यो।
ओके।
अनि they know volleyball होइन। पहिला पहिला सुरु गर्दा चाहिँ म सानै थिएँ नि त, अनि त्यति बेला खासै यस्तो ऊ पनि थिएन, निदर अब भलिबल नेसनल गेम पनि त्यस्तो भएको पनि थिएन होइन। पहिला चाहिँ अब अलिकति किचकिच हुन्थ्यो जस्तो लाग्छ है। तर अहिले चाहिँ एकदम सपोर्टिभ, अहिले झन् अब इम्प्रुभ पनि भइरहेको छ स्किल्सहरू होइन, अनि राम्रो राम्रो टुर्नामेन्टहरू भइरहेको छ, अब बाहिर जाने चान्सहरू पाइरहेको छु, त्यही भएर फ्यामिली चाहिँ एकदम सपोर्टिभ छ अहिले।
Okay, we thank you so much for your time. तपाईँ एज we said young हुनुहुन्छ, नेसनल टिममा आइसक्नु भएको छ already. We wish you good luck for your future.
Thank you.
धेरै धेरै कुराहरू सुन्न पाइयोस्, हाम्रो देशको लागि तपाईँले लिएर आएका मेडलहरूको बारेमा हामीले भन्न पाऊँ। र फेरि पनि thank you so much for your time.
Thank you so much, Pratibha.
It's my pleasure.
र अहिलेलाई भने हाम्रो कान्तिपुर न्युजको पालो भइसकेको छ। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अबुदय श्रेष्ठ। भोलि बिहान फेरि 6:40मा गुड मर्निङ नेपाल भनेर अशेषमा आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
Thank you.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.